गाइज यार, हामी आज बन्दीपुर आछौँ। साथीहरू सबैजना हुनुहुन्छ, सबजना थकाइ लागेको छ। अघि भर्खर हाम्रो
आउन 5 मिनट थकाइ लागेको छ होइन।
फ्लाइट हाम्रो भर्खर ल्यान्ड भएर हामी झऱ्यौँ। अब हामी केबल कारतिर जाँदैछौँ साथीहरू। केबल कार स्टेसन यहाँ छ होइन, हात्ती पनि रहेछ हेर, अर्को हात्ती यहाँ छ, अर्को साथीहरू यता छ।
केही मिनटको ठाडो उकालो हिँडेपछि हामी पुग्यौँ बन्दीपुर केबल कारको लोयर स्टेसन। त्यसपछि हामीलाई के चाहियो र राम्रो लोकेसन पाएपछि सुरु भइहाल्यौँ भिडियो बनाउनको लागि। अनि हाम्रो फाइनल भिडियो चाहिँ यस्तो भयो है।
म हाँसेको म बाँचेको तिम्रै लागि हो मखमली।
अनि यस्तै यस्तै राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो टिकटकमा गएर हेर्न सक्नुहुनेछ। लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्नुहोस् है त। त्यसपछि हामी कतै नहेरिकन सिधै गयौँ टिकट काउन्टरतिर, टिकट लियौँ अनि त्यसपछि हामी केबल कार चढ्नतिर तलतिर लाग्यौँ। अनि टिकट पनि त्यति धेरै महँगो रहेन रहेछ। हामी जाँदाखेरि चाहिँ टिकटमा अफर चलिरहेको रहेछ र हामी अफरमै पर्यौँ र हामीले टिकट काट्यौँ र केबल कारमा चढ्यौँ।
केबल कार चढ्दैछ है।
के त्यो केबल कार चढेर ड्याम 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 mummy डर लाग्यो।
केबल कार बन्दीपुर केबल कार
केही मिनटको हाँसो मजाक अनि रमाइलो कुरा गर्दा गर्दै हामी चाहिँ केबल कारको अप्पर स्टेसनमा पनि आइपुग्यौँ।
हुन्न यो डाँडो त।
अनि त्यसपछि त कतै नहेरिकन गर्मी भए पनि सिधै हामी गयौँ बन्दीपुर भिलेजतर्फ।
एकदम नराम्रो।
केही समय रेस्ट गरेपछि अनि हाम्रो आँखामा यति राम्रो लोकेसन पर्यो कि हामीले आफ्नो मनलाई थामेर राख्नै सकेनौँ। अनि त सुरु गरिहाल्यौँ भिडियो बनाउन अनि फोटो खिच्नका लागि। अनि हामीले बन्दीपुरमा कस्तो कस्तो भिडियो बनायौँ, कुन कुन गीतमा बनायौँ भनेर चाहिँ टिकटकमा गएर हेर्न नभुल्नु होला है त। लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु है साथीहरू। रमाइलो गर्दा गर्दै दिन बितेको त हामीले पत्तै पाएनौँ। बिहान उठेर आज कहाँ हाइक जाने, के के गर्ने, कुन कुन गीतमा भिडियो बनाउने भनेर हामी सल्लाह गर्दै थियौँ। मलाई त तुरुन्त घर आउनु पर्यो भनेर अनएक्सपेक्टेड कल घरबाट आइहाल्यो। त्यसपछि त म त यताउति केही नसोचिकन ब्यागहरू सब प्याक गरेर बाई बाई बन्दीपुर भनेर दौडिहालेँ घरतिर।
स्टिकर बनाएरै पठाउने हो।
हामी छौँ बन्दीपुर केबल कार।
माया भेटियो बन्दीपुरै।
हामी चाहिँ बन्दीपुर घुमेर फर्किँदैछौँ गाइजहरू।
क्या स्पिड लाग्यो क्या, 5 नम्बर गियर हान्ने यार।
ओ उल्टो त
योमा खिच्दै भिडियो खिच्दै माथि
अर्कै फिल हुँदैछ।
योमा योमा।
थकाली खाना चाहिँ स्पेसल थियो, एकदम मिठो।
कस्तो लाग्यो प्राइसिङ, कस्तो लाग्यो प्राइस अनुसार खाना?
प्राइसिङ धेरै राम्रो थियो, महँगोतिर पनि मिठो थियो, त्यही त मिठो थियो।
प्राइस राम्रो थियो खाना? खाना त आउनु पर्ने नचाहिने लाग्दैन। होइन, ठिक छ, केही छैन, हामीलाई त केही लाग्दैन गाइस। यमा यमा हुन्छ नि।
वास्तवमा म घर फर्किनु पर्ने कारण चाहिँ मेरो दिदीको हेल्थमा केही प्रब्लम आएर चाहिँ हस्पिटलाइज गर्नु भएको रहेछ। त्यस कारणले चाहिँ म घर फर्केको है साथीहरू।
ठाडो बनाइदिएर
जे जति टाइम बन्दीपुरमा हामीले स्पेन्ड गऱ्यौँ, एकदम रमाइलो अनि क्वालिटीको टाइम स्पेन्ड गऱ्यौँ र मिठो सम्झना बोकेर बाई बाई बन्दीपुर भन्दै हामी लोवर स्टेसनतिर लाग्यौँ। अनि यो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन, गर्नुभएको छैन भने पनि गर्नुहोस् है। अर्को भ्लगमा फेरि भेटौँला। Bye bye.
धन्यवाद बन्दीपुर केबल कार।